दर्शकवृन्द नमस्कार, म मुकुन्द सिलवाल। स्वागत छ न्युज नेपाल एचडीको यो एपिसोडमा। आजको मुख्य विषय रहेको छ सरकारद्वारा अनिवार्य गरिएको इम्बोस्ड नम्बर प्लेटको। सुरक्षाको नाममा सुरु गरिएको यो अभियान अहिले देशभर विवादमा छ। जनताको आवाज के छ, सरकारवालाहरू के भन्छन्, सरकारलाई खबरदारी के? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। नेपाल सरकारले असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। यो सँगै दर्ता, नामसारी र नवीकरणमा पनि नम्बर प्लेट अनिवार्य गरिएको छ। तर जनताको जनगुनासो सुरु भएको छ। शुल्क अत्याधिक, प्रक्रिया झन्झटिलो र सेवा पाउन यताउता दौडधुप गर्नुपर्ने बाध्यतामा नेपाली नागरिकहरू छन्। यसै विषयमा सवारी धनी राजेश तिमिल्सिनासँग हामीले कुराकानी गरेका थियौँ। नम्बर प्लेट राख्ने कुरा राम्रो हो, तर सहज बनाउन सकिएको छैन। 3200 रुपैयाँ नेपाली जनताको लागि धेरै महँगो मूल्य हो। जानकारी कसैले प्रश्न दिँदैन। डिभाइस नै नभएको अवस्थामा यो नियम अनिवार्य गरिनु खासै प्रभावकारी छैन जस्तो लाग्छ।
यसलाई किनभने अब आउँदाखेरि प्रपर इन्फर्मेसन अब नपाइने यहाँ होइन, कता जाने कहिले कुन चाहिँ सिङ्गल विन्डोबाट हुनुपर्ने कामलाई विभिन्न ठाउँमा झार्नुपर्ने, त्यसलाई एउटा सहज किसिमले गरिदिए भए सजिलो हुन्थ्यो। एउटै विन्डो सिङ्गल विन्डोबाट हुने काम म डेफिनेटली महँगो हो यो चाहिँ। 3200 भनेको चाहिँ अब फोर विलरको लागि त्यो महँगो नै हो। त्यो आवेदन दिनको लागि चाहिँ खासै गाह्रो छैन, सजिलै छ। अनलाइन फर्म भर्ने हो, त्यो खासै धेरै ठुलो कुरो होइन, अहिले जसले पनि सक्ने कुरा हो अहिलेको अवस्थामा त। अब त्यो पनि मैले सुन्न आएको, खास त्यसमा प्रपर मलाई नलेज त छैन। त्यो चेक गर्ने डिभाइस नभइकन इम्बोस नम्बर प्लेट मात्रै राख्दाखेरि चाहिँ खासै त्यसको चाहिँ त्यति इफेक्टिभ होला जस्तो मलाई लाग्दैन। खालि एउटा खालि जडान गर्नुपर्छ, जडान गर्ने भन्ने खालको त्यो मात्रै कुरा भयो। त्यसको उपयोगिता के हो भन्ने कुरा चाहिँ प्रश्न भयो। जडान चाहिँ अल्टिमेटली हामीले हुनैपर्ने हो यो, किनभने संसारभरि सबै ठाउँ भइसकेको छ यो, हामीले अल्टिमेटली जानैपर्छ यो चाहिँ जानैपर्ने हो। तर त्यसले गर्दाखेरि पुरो पहिला सुरुदेखि नै तयारी गरेर होइन अनि गरेको भए राम्रो हुन्थ्यो होला। पहिला राम्रो तयारी नगरिकन अलिकति अब भन्दाखेरि सिधै भन्दाखेरि हजुवा किसिमले ल्याइयो क्या यो चाहिँ।
अर्का सेवाग्राहीसँग पनि हामीले सोधपुछ गरेका थियौँ। राजाराम थापा भन्नुहुन्छ, सुरक्षाको हिसाबले इम्बोस नम्बर प्लेट आवश्यक होला, तर पूर्वाधार बिना अनिवार्य गरिनु यो नेपाली जनतालाई सजाय मात्र हो। आवेदन प्रक्रिया झन्झटिलो छ, यातायात कार्यालयमा जनशक्ति नै कम छ।
आम अब सरकारले हरेक लिएर आएको कुरा एउटा नागरिकले पालना गर्नुपर्छ भन्ने त छ, तथापि पनि विगतदेखि नै अहिलेसम्म धेरै वर्षदेखि 9 वर्षदेखि यो विवादित रहेको इम्बोस नम्बर चाहिँ सरकारले असोज 1 गतेबाट सुचारू गर्ने भन्ने एउटा निर्णय गरेको छ। तथापि पनि एउटा पब्लिकको हिसाबले चाहिँ झन्झट देखिएको छ, तर आम सुरक्षा हिसाबले चाहिँ सरकारले सुरक्षाको दृष्टिकोणले चाहिँ यो इम्बोस नम्बर राख्नुपर्छ भन्ने कुराहरू ल्याएको छ। तर यो चाहिँ विवाद रूपमा म देखिरहेको छु। एक यो त धेरै झन्झट थियो। अब एउटा इम्बोसको लागि चाहिँ अनलाइन फर्म भर, फेरि एक ठाउँमा जा एप्रुभ गरा, अहिले पनि देख्न सक्नुहुन्छ यो सबै लाइन म केही बेरदेखि लाइनमा देखिरहेको छु। यो चाहिँ छिटोभन्दा छिटो अलि प्रक्रिया र मेन पावरहरू चाहिँ अलि सरकारले पनि उपलब्ध गराएर गर्नु पाए भए अलि सहज हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब मैले सुनिरहेको छु त्यो चाहिँ अब आम अब यो प्रयोगमा पनि आउनु बाँकी छ, यसलाई प्रमाणित हुन बाँकी छ। तथापि पनि सुनेका कुराहरू सबै कुरा त्यो ढङ्गले बग्ने कुरा हुँदैन। तथापि पनि अब सरकारले अब राखेका कुराहरू मान्नुपर्ने एउटा कुरा फरक छ, तर यो झन्झटिलो छ। एकदम अनलाइन कुराहरूदेखि लिएर अहिले इम्बोस नम्बर राख्ने कुराहरूमा पनि अब आर्थिक रूपमा पनि एउटा पब्लिकले 3200देखि 33 रुपियाँ कति पैसा राखेर सरकारलाई दिने कुरा र त्यो प्लेट राख्दैमा सुरक्षित हुन्छ भन्ने चाहिँ म आफू पनि आफूले त्यो महसुस गरेको छैन। र अब ट्राफिकले त मलाई लाग्छ अब नागरिकको सुरक्षा हिसाबले भन्दा पनि आफूलाई सहजको हिसाबले चाहिँ सरकारले गरे हो कि जस्तो मैले आभास लिएको छु।
यति मात्र होइन, यातायात कार्यालय पुगेका अधिकांश सेवाग्राहीहरूको गुनासो एउटै छ। महँगो शुल्क, स्पष्ट जानकारीको अभाव र अनावश्यक झन्झट नेपाली जनताले बेहोरिरहेका कुरा हामीले प्रष्ट क्यामेरामा कैद गर्यौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर सुवारसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले भन्नुभयो, हामी विरोधमा छैनौँ, तर केही सरकारका त्रुटिहरू छन्, त्यो सच्याउनुपर्छ। पुरानो नम्बर प्लेटमा कर तिराउनु गैरकानुनी काम हो। प्रहरीलाई नम्बर प्लेट पढ्ने डिभाइस नै छैन। पूर्वाधार तयार नगरी यो काम सुरु गर्नु ठेक्का पुरा गर्ने मात्र स्वार्थ देखिन्छ। उनको भनाइ स्पष्ट छ, पहिले सरकारी गाडीमा परीक्षण होस्, नयाँ गाडीमा अनिवार्य होस्, त्यसपछि बल्ल सबै क्षेत्रमा यो नियम लागू होस् भन्ने हाम्रो चाहना छ।
हामीले ट्याक्स तिर्दाखेरि त्यो नम्बर प्लेटको अनुसार ट्याक्स तिर्ने हो। पुरानै नम्बर प्लेटको आधारमा चाहिँ हाम्रो चाहिँ रिन्यू हुन्छ भने त्यो त इलिगल काम भयो नि त। सरकारले इलिगल काम गर्नुहुन्न भन्ने हाम्रो हो। पूर्वाधार पहिला तयार पार, होइन, त्यसपछि चाहिँ त्यसको भइसकेपछि प्लेट लायो, प्लेटलाई रिड गर्ने, अब त्यो त नयाँ टेक्नोलोजी हो नि त। यो त टेक्नोलोजी भएको हुनाले, यो वैज्ञानिक भएको कारणले यसको सबै डाटा हेर्नको लागि प्रहरीलाई पनि त सबै डिभाइस दिनु पऱ्यो नि त। कसले गल्ती गर्यो गरेन त्यो आधारले हेर्ने त डिभाइस प्रहरीसँग हुनु पऱ्यो नि त, त्यो पनि छैन। एक RFID जुन चाहिँ गेट बनाउने भनेको छ, एक ठाउँ हो कि दुई ठाउँमा बाहेक अरू छैन भने यसको उपयोगिता भएन कि प्लेट लाउनका लागि र यो ठेक्कालाई कम्प्लिट गर्नको लागि मात्र चाहिँ गर्न लागेको अवस्था भयो। त्यसैले नै हामीले के भन्यौँ भन्दा पहिला सरकारी चाहिँ उसमा उसको गाडीहरूमा चाहिँ अर्ध सरकारी गाडीहरूमा चाहिँ पहिला कम्प्लिट गर्नुहोस् न। त्यसपछि के भन्दा त्यो गरुन्जेलसम्म के हुन्छ भन्दाखेरि यतापट्टि तपाईँहरूको टेक्नोलोजी पनि जुन चाहिँ कर तिर्नेदेखि लिएर टेक्नोलोजी जस्तो यी कुराहरू पनि पुरा भएर जान्छन् र चाहिँ अहिले जति गाडी चाहिँ नयाँ आयात हुन्छ त्यसलाई अनिवार्य गर्नुहोस्। त्यसलाई अनिवार्य गरिसकेपछि प्लेट पनि बन्दै जान्छ। र अर्को इस्यु हाम्रो चाहिँ व्यावसायिक इस्यु भनेको चाहिँ अर्को कुरा के भन्दा त्यही दौरानमा के भन्दाखेरि डिभाइसहरू पनि प्रहरीलाई दिनुहोस्।
अब सरकारलाई प्रश्न उठेको छ, शुल्क 3200 किन? डिभाइस नै नभएको अवस्थामा यो नियम अनिवार्य किन? सेवाग्राहीलाई सहज बनाउने व्यवस्था किन छैन? जनतालाई सूचना र जानकारी दिने जिम्मेवारी किन पुरा भएन? सुरक्षाका निमित्त यस्ता प्रवृत्तिहरू ल्याउनु सकारात्मक पक्ष हो, तर प्रविधि बिना, तयारी बिना जनतालाई दुःख दिने मात्र हो। महँगो शुल्क तिर्न नसक्ने सामान्य नागरिकले के गर्ने? एकतर्फ सुरक्षा, अर्कोतर्फ सजिलो सेवा, यी दुवै कुरा मिल्नुपर्छ। सरकारले यस्ता कुराहरू नबुझ्दा जनतामा अविश्वास बढ्दै गएको प्रश्न देखिन्छ। जनताको आवाज स्पष्ट छ, सस्तो, सहज र पारदर्शी सेवा देऊ सरकार, जनतालाई सजिलो गर, शास्ति होइन। जनताको सरकारलाई खबरदारी छ, आजै सुधार गर, नत्र भोलि भोट दिने बेला जनताले सम्झनेछन् कसले शास्ति दियो, कसले राहत। दर्शकवृन्द, यो हो न्युज नेपाल एचडीको आजको कार्यक्रम। हामी यस्तै कार्यक्रमहरू लिएर यहाँहरूमाझ उपस्थित भइरहनेछौँ। आजलाई बिदा माग्छु। म कार्यक्रम प्रस्तोता मुकुन्द सिलवाल। हस्त नमस्कार।